भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता एवं त्यसै गरी हामीलाई फेसबुकमा यतिखेर लाइभ हेरिरहनुभएका आदरणीय देश तथा विदेशमा रहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तावना राजस्थान र हामी दुवै विभिन्न विषयमा चर्चा परिचर्चा छलफल कुराकानी बहस गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, हरेक विषयवस्तुमाथि हामी चर्चा परिचर्चा बहस गर्छौँ र वास्तवमै समाजका हरेक विषयवस्तुमाथि हामी कुराकानी गर्छौँ। र वास्तवमै चुरेको एउटा फेरि अर्को विषय आएको छ, यस विषयमा हामी स्थलगत रूपमै गएर बहस गर्दैछौँ। खास गरी त्यहाँको वनमा चाहिँ अतिक्रमण बनेको र चाहिँ धमाधम रुख कटान भएको भन्ने कुराहरू आएको छ। यस विषयमा हामी भोलि छोडेर पर्सि मात्रै हामी स्थलगत रूपमै गएर मात्र कुराकानी गर्छौँ। र वास्तवमै कैलाली उद्योग वाणिज्य सङ्घको निर्वाचनको माहौल पनि वात्तै बढेर गएको छ। अझै एक दिन बाँकी छ उहाँहरूको अन्तिम उम्मेदवारी फाइनल हुन, किनभने उम्मेदवारी फिर्ता हुने सम्भावना पनि रहेर गएको छ। त्यसकारण हामीले यस विषयलाई पेन्डिङमै राखेका छौँ। तपाईँहरूलाई अहिले पनि अवगत गराए, तपाईँहरूलाई लाग्छ होला धेरै विषयवस्तु छन्। खास गरी खप्तड गोल्ड कप पनि सुरु हुन थालेको छ। यस विषयमा पनि हामी आगामी दिनमा कुराकानी गर्छौँ। र वास्तवमै रेशम चौधरी जो चाहिँ टिकापुरबाट चाहिँ निर्वाचित कैलाली क्षेत्र नम्बर 1बाट निर्वाचित मान्य सांसदको रूपमा चाहिँ यतिखेर उहाँले चाहिँ शपथ ग्रहण गरिसक्नु भएको छ। फेरि शपथ ग्रहण गरे पश्चात पनि उहाँलाई चाहिँ कारागार चलान गरिएको छ। यस विषयमा रहेर खास गरी हामीले उहाँको घरमै पुगेर हिजो म टिकापुरमा थिएँ र टिकापुरमा पुगिरहँदा टिकापुरको माहौल यति राम्रो थियो। वास्तवमै म टिकापुरवासीलाई यतिखेर दिनेश एफएम सुन्दै हुनुहुन्छ भने म सबैलाई बधाई पनि दिन चाहन्छु। र वास्तवमै तपाईँहरूले कैयौँले अब हेर्न पाउनुहुनेछ। आज हामी अपलोड गर्दैछौँ जनताको सवालमा चाहिँ मैले टिकापुरवासी र उहाँको पिता लालवीर चौधरीसँग कुराकानी गरेको छु। शपथ ग्रहण लगत्तै शपथ ग्रहण सकेसँगै उहाँ शपथ ग्रहण हेर्दै हुनुहुन्थ्यो र तत्पश्चात चाहिँ उहाँ यति हर्षित हुनुभएको थियो। वास्तवमा अब राजनीतिक मुद्दा बनाउनुपर्छ र कारागारमा रहेका अन्य 24-25 जनालाई पनि रिहाई गर्नुपर्छ र उहाँका मुद्दालाई पनि सम्बोधन गर्नुपर्छ भन्ने भाइस उहाँले राख्नु भएको छ। जनताको सवाल तपाईँहरूले दिनेश खबरमा चाहिँ हेर्न सक्नुहुन्छ। दिनेश खबरलाई चाहिँ सब्सक्राइब गर्नुहोस्, दिनेश खबरलाई हेर्न सक्नुहुनेछ तपाईँहरूले जनताको सवाल। यस विषयमा रहेर कुराकानी गर्नेछौँ आगामी दिनमा हामी। खास गरी रेशम चौधरीको विषयमा टिकापुरका जनता अत्यन्तै हर्षित भएका छन्। हामीले उहाँको भाउजूसँग पनि कुराकानी गर्यौँ। अत्यन्तै भनौँ न खास गरी टिकापुरवासीको जित भएको छ। उहाँहरूले भन्नुभयो हाम्रो मतको चाहिँ अब सही मूल्याङ्कन राज्यले गरेको छ। वास्तवमा टिकापुरमा एउटा भनौँ न जुन घटना घट्यो यसको आलोचना त एकातिर होला, तर सकारात्मक रूपमा यसलाई लिनुपर्छ जस्तो हामीलाई लाग्छ। यस विषयमा पनि आगामी दिनमा चर्चा परिचर्चा बहस गर्छौँ। तपाईँहरू सबैलाई थाहा छ, रानी जमरा कुलरिया सिंचाई आयोजनामा चाहिँ कृषि सहायता केन्द्रको रूपमा चाहिँ स्थापित भएको कृषि केन्द्रमा चाहिँ आर्थिक अनियमितता भएको कुराहरू बाहिर आएसँगै हामीले स्टिङ अपरेसनका लागि यतिखेर स्थलगत रूपमै हामी गयौँ र वास्तवमै त्यहाँको छड्के गरिरहँदा धेरै किसानहरूसँग हामीले भेट्ने प्रयास गऱ्यौँ। केही किसानलाई हामीले भेट्यौँ पनि र जनताको सवाल हामीले तयार पारेका छौँ। आज साँझ तपाईँहरूले हेर्न सक्नुहुनेछ भने आजको तातो बहसमा हामी मान्य सांसदहरूको आर्थिक चलखेल भएको झन्डै 4.5 करोड रुपियाँ चाहिँ आर्थिक चलखेलको रूपमा चाहिँ जुन तयारी रहेको थियो पर्सु चपाई र त्यसै गरी चाहिँ टिकाराम जैसीको चाहिँ संलग्नतामा चाहिँ भनौँ न पावर टेलर जो चाहिँ ट्र्याक्टर रहेको छ त्यसको खरिदमा चाहिँ उहाँहरूले चाहिँ 1.5 लाख पर्ने सामानलाई चाहिँ 2.5 लाखको बिल बनाउने कुरा भएको भन्ने कुराहरू आएको छ। यस विषयमा रहेर कुराकानी गर्दैछौँ। फर्स्ट अफ अल म कार्यक्रममा उक्त स्थानमा म पुगेपछि के हो त रानी जमरा कुलरिया सिंचाई आयोजनामा आएको 20 करोड रुपियाँको सहायताका लागि आएको रकममा चाहिँ कसरी आर्थिक अनियमितता हुन सुरु गर्यो त? कहाँनिर उहाँहरूले खुल्ला बोलपत्र नै आह्वान नगरिकन अर्थात् टेन्डर नै आह्वान नगरिकन भित्रभित्रै मिलाउन थाल्नुभयो त? यस विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। कार्यक्रम तातो बहसमा हामी मान्य सांसदहरूलाई चाहिँ टेलिफोन मार्फत एकैछिनपछि जोड्दैछौँ, व्यापारीलाई हामी जोड्दैछौँ। तर सर्वप्रथम कार्यक्रममा हामी स्थलगत रूपमै पुगेर जो चाहिँ रानी जमरा कुलरिया सिंचाई आयोजनाको कृषि सहायता केन्द्रका प्रमुख जो हुनुहुन्छ सुनिल सिंह, उहाँको नाम जोडिएसँगै भर्खरै मात्र आउनु भएको थियो। उहाँले चाहिँ यो खरिद प्रक्रियामा चाहिँ किसानबाट चाहिँ रकम मागेको भन्ने कुरा आएपछि हामी स्थलगत रूपमै टिकापुर पुग्यौँ र टिकापुरमा यस विषयमा हामीले कुराकानी गरेको छौँ। पहिलो अंशमा म उहाँलाई कार्यक्रममा जोड्न चाहन्छु, त्यसपछि हामी कार्यक्रममा अन्य अतिथिसँग कुराकानी गर्छौँ। फोटो होइन, भिडियो नै, भिडियो यसमा गाह्रो हुँदैन।
फोटो र भिडियो एउटै त हो नि।
जस्तो यतिखेर हामीसँग रानी जमरा कुलरिया सिंचाई आयोजना कृषितर्फ आयोजित आयोजना कार्यान्वयन इकाइका प्रमुख हुनुहुन्छ।
प्लिज भोलि गर्दाखेरि भइहाल्यो।
यतिखेर हामीसँग सुनिल सिंह हुनुहुन्छ। उहाँलाई म यो हाम्रो विशेष कार्यक्रममा welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ सर।
नमस्ते।
जस्तो यो पछिल्लो समय मिडियामा आएको कुरा, खास कुरा के हो सर?
पछिल्लो समय मिडियामा चाहिँ नि अब मैले त धेरै अध्ययन गरेको छैन, तर साथीहरूले चाहिँ रानी जमरा कृषि कार्यक्रम अन्तर्गत चाहिँ नि धेरै कुराहरू चाहिँ नि अनियमितता हुन लागेको छ भनेर पत्रकार साथीहरूले चाहिँ आशंका गर्नुभएको छ भन्ने चाहिँ मैले खबर पाएको छु। भने रानी जमराको यो दोस्रो फेजको कार्यक्रम ऋण अन्तर्गतको कार्यक्रम हो र ऋणको कार्यक्रममा धेरै चाहिँ नि तपाईँको प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ र अहिले हामीले जति पनि यो कार्यक्रमहरू भएको छ जम्मा चाहिँ तपाईँको 17 करोड 11 लाख बजेट विनियोजन भएको छ र त्यो मध्येको मलाई लाग्छ 5-7 करोड पनि खर्च नहुने चाहिँ नै अहिले डोनरको उसँग हेर्दाखेरि देखिन्छ। र औजार उपकरणको कुराहरू चाहिँ मिडियाले उठाएको छ र औजार उपकरणमा चाहिँ अनियमितता हुन लागेको छ भनेर 4 करोड 4.5 करोडको कुराहरू र बजेट विनियोजन चाहिँ 3 करोड भएको छ। र बजेट विनियोजन भएअनुसार चाहिँ हामीले करिब करिब 2 महिना 1.5 महिना अगाडि चाहिँ हामीले कृषकहरूसँग कुन कृषकलाई के औजार उपकरण चाहिन्छ भनेर हामीले प्रस्ताव मागेको थियौँ र 197 कि 93 जना कृषकहरूले आफ्नो औजार उपकरण, उनीहरूलाई चाहिने पावर टिलर अथवा तपाईँको के खालको औजार उपकरणहरू चाहिन्छ त्यो चिजहरू उहाँहरूले माग गरेको अवस्था हो। र त्यो छानबिन गर्नलाई यही कार्यालयको एकजना अधिकृत, त्यस पछाडि यसको सरोकारवाला निकाय भनेको रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गतको कुलो समितिहरू, खास गरेर रानी जमरा कुलरिया र मूल कुलो समिति, तिनीहरूको के भन्छ प्रतिनिधि, त्यसै गरी सम्बन्धित गाउँपालिकाको प्रतिनिधि सहितको चाहिँ एउटा हाम्रो छानबिनको टोली गठन भएको छ र त्यो छानबिनको टोलीले अझै पनि प्रतिवेदन ल्याइसकेको छैन।
जस्तो हाकिम सर, मैले सोध्न खोजेको अनुदानको 20 करोड रुपियाँ आएको र त्यसमा चाहिँ 60% चाहिँ कृषि सामग्री एवं उपकरणका लागि भनिएको छ अनुदानका लागि, जसमा चाहिँ झन्डै 4 करोड रुपियाँ तपाईँहरूको आर्थिक चलखेल अर्थात् मान्य सांसद, यहाँका जनप्रतिनिधि लगायतका व्यक्तित्वहरूसँग मिलेमतो भयो भनेर कुराहरू आएको छ। यो उपकरण खरिदमा जस्तो नयाँ तुलसी ट्रेडिङका प्रोप्राइटरको विषयको नाम जोडिएको छ, परशुराम चपागाईको होइन, उहाँहरूको नाम जोडिएको छ, हाकिम साहबको पनि नाम जोडिएको छ। यथार्थ कुरा के हो सर? खास
यथार्थ कुरा तपाईँलाई मैले अघि पनि भनिसकेँ, 3 करोड मात्रै विनियोजन भएको छ, अब 4 करोडको कुरा आएको छ र यो 197 जना कृषकहरूले मलाई के उपकरण चाहिन्छ भन्ने, उनीहरूलाई के चाहिन्छ उपकरण भनेर माग गरिसकेको छ र त्यो मागलाई अध्ययन गर्ने, मागलाई अध्ययन गरिसकेपछि आएपछि र त्यसको अध्ययन गरिसकेपछि कुन किसानलाई के उपकरण उपलब्ध गराउने त्यो छनौटकै प्रक्रियामा रहेको कारणले गर्दाखेरि यो अहिले जुन आएको छ मिडियामा त्यो भनेको अब किन आएको छ, के आएको छ भन्ने कुरामा म धेरै जान चाहँदैन।
खरिद सम्झौता भइसकेको हो, टेन्डरमै नगइकन खुला प्रतिस्पर्धामा नै नगइकन एकल ढङ्गमा गोप्य कोठामा गएर मिलाएको भन्ने जस्तो समाचारहरू पनि आयो। त्यो हो कि खास कुरा?
होइन, तपाईँले त्यही त नि, तपाईँले फेरि मिडियाकै त्यो जुन आएकै कुरालाई बढी फोकस गर्दै हुनुहुन्छ, मैले प्रक्रियाको कुरा गर्दैछु। अहिले चाहिँ नि 197 जना किसानले जुन माग गरेको छ त्यसलाई छानबिन गरेकै छैन र त्यो छानबिन नगरिसकेपछि खरिद भइसक्यो भन्ने कुरा भन्ने त पछाडिको यो बच्चा नजन्मिकन नरन गर्ने खालको कुरा।
तर बाहिरबाट आएको कुरा नि, नयाँ तुलसी ट्रेडिङले चाहिँ चाइनाबाट मगायो पावर ट्र्याक्टर, तपाईँलाई थाहा छ होइन?
अब बाहिरबाट त अब होइन, त्यो मलाई कसरी थाहा हुन्छ चाइनाबाट मगायो कि अमेरिकाबाट मगायो भन्ने कुरा मलाई कसरी थाहा हुन्छ? मेरो किसानले के मागेको छ भन्ने कुरा पनि थाहा छैन, अनि तपाईँको के भोलि निर्णय हुन्छ भनेर कसले के ल्यायो भन्ने कुराहरू हुन्छ।
तर कृषकहरू पनि गुनासो आयो नि त, 1.5 लाखमा पाउने सामानलाई 2-2.5 लाख रुपियाँ लिने गर्नुभयो, ठुलो आर्थिक चलखेल भयो भन्ने कुराहरू पनि आयो।
यो सबै तपाईँले फेरि त्यही पत्रिकाकै कुरा गर्दै हुनुहुन्छ। तपाईँले कति मूल्य निर्धारण हुन्छ भन्ने अझै सुरुवात नै भएको छैन, मान्छे छानिएको छैन, अनि तपाईँले भयो यस्तो भन्ने
भने टेन्डर प्रक्रिया सुरु भएको छैन,
मान्छे छैन, कसलाई के चाहिन्छ भन्ने नि छनौट भइसकेको छैन। तपाईँले आवेदन चाहिँ नि 197 वटा आएको छ र त्यो छानबिन गर्ने चाहिँ कमिटी बनेको छ र त्यो छानबिन गर्ने कमिटीले अझै प्रतिवेदन दिइसकेको छैन।
कृषकहरूको आवेदन चाहिँ परेको छ। जुन कुरा बाहिर आएको छ यो गलत हो। त्यसो भए
त्यो गलत हो, अब म त्यो गलत त पक्का हो, किनभने प्रक्रिया सुरु नै भएको छैन। 4 करोड 3 करोड बजेट विनियोजन भएको छ, 4 करोड अब त्यो मलाई थाहा छैन, हावा नलगिकन पात हलिन्छ कि हलिँदैन भन्ने कुरा थाहा हुन्न।
हावा नलागिकन पात हल्लिन्छ हाकिम सर?
तर मलाई के लाग्छ भनेदेखि यो चाहिँ नि अरू नै विषयहरू, अरू विषयलाई चाहिँ अलिकति अतिरञ्जित गर्नको लागि यो चाहिँ आएको हो, मैले त्यसरी लिएको छु। र यो चाहिँ मैले यसलाई ठुलो रूपमा ल्याएको छैन। यस्तो खालको ठुलो आयोजनामा काम गरिराख्दाखेरि पत्र पत्रिकामा आउने गर्छ र यो पत्र पत्रिकामा आएको कुराहरूलाई भोलिको दिनमा आफै सत्य के हो भन्ने कुरा तमाम कृषक दाजुभाइ आमाहरूले छर्लङ्गै हुन्छ। र अहिले केही पनि नसुरु हुँदाखेरि यसरी आइराख्दा अलिकति दुःख लागेछ। हामी विकास निर्माण सार्वजनिक सेवामा काम गर्ने मान्छेलाई अत्याउने र तपाईँको अलिकति मोरल हजार्ड गर्ने खालको रूपमा चाहिँ मैले लिएको छु।
हस्, thank you.
उहाँ अत्यन्तै भनौँ न, खास गरी त्यहाँका प्रमुख चाहिँ सुनिल सिंह अत्यन्तै भनौँ न उहाँको स्वभाव हेर्दा र उहाँलाई हेर्दाखेरि कस्तो लागिरहेको थियो भने बडो उहाँ चाहिँ बडो निराश पनि देखिनुहुन्थ्यो र उहाँको बारेमा मैले धेरै बोल्न चाहिनँ। तर हामीले त्यसपछि चाहिँ उहाँले भनेपछि हामी कुलोको चाहिँ प्रमुखसँग पनि कुराकानी गऱ्यौँ, खास गरी त्यहाँका अध्यक्षसँग कुराकानी गऱ्यौँ। यतिखेर हामीसँग मान्य सांसद हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु यस विषयमा। त्यसपछि हामी अन्य अतिथिसँग गरेका कुराकानीलाई पनि प्रस्तुत गर्छौँ। खास गरी रानी जमरा कुलरिया सिँचाइ आयोजनामा आर्थिक चलखेल भएको भन्ने कुरा आएको छ। मान्य सांसद झपट राहुलको नाम जोडिएर आएपछि हामीले यतिखेर उहाँलाई प्रत्यक्ष टेलिफोनमा जोड्ने प्रयास गरेका छौँ। सम्भवतः लाग्छ यतिखेर हामीसँग को हुनुहुन्छ भनेर मैले ठ्याक्कै अनुमान गर्न सकिरहेको छैन। पर्सु चपाईलाई यतिखेर हामीले जोडेका छौँ, जो चाहिँ व्यापारी हुनुहुन्छ, उहाँको नाम पनि जोडेर आएपछि यतिखेर हामीले खास गरी नयाँ तुलसी ट्रेडलिङका चाहिँ प्रोपराइटर जो हुनुहुन्छ, सञ्चालक, उहाँको नाम जोडिएर आयो। पर्सु चपाई यतिखेर हामीसँग हुनुहुन्छ, उहाँलाई welcome गर्न चाहन्छु। पर्सुजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
हजुर नमस्कार। हजुर
यतिखेर तपाईँ चितवनमा हुनुहुन्छ होइन?
हो हजुर।
म हिजो टिकापुर पुगेको थिएँ, टिकापुरमा त हल्ला खल्ला मचेको छ। रानी जमरा कुलरिया सिँचाइ आयोजनामा चाहिँ ठूलो आर्थिक चलखेल भन्ने कुराहरू बाहिर आयो। खास गरी नयाँ तुलसी ट्रेडिङको नाम जोडिएर आयो। कताबाट खरिद गर्दै हुनुहुन्छ पावर ट्रेल भनौँ न यो टेलरको कुराहरू आएको छ, ट्र्याक्टरको कुरा होइन। अब यो भनौँ न कृषि सामग्री उपकरणहरूको चाहिँ कुरा आइरहँदा झन्डै 4 करोड रुपियाँको आर्थिक चलखेल भएको मान्य सांसदहरूसँग तपाईँको नाम जोडिएर आयो। यो प्रकरणमा कसरी तपाईँको नाम जोडियो चपाईजी?
त्यो त अब हेर्नुहोस्, अब कसरी जोडियो त्यो त मलाई पनि थाहा भएर होइन। र अब त्यसमा के छ भन्नुहुन्छ भने अब उहाँले त्यो तपाईँहरूले सायद बुझ्नु भएको पनि होला, रानी जमरा भएपछि अहिलेसम्म न कुनै टेन्डर आह्वान गर्नु भएको छ, न मैले कुनै सप्लाई गर्ने त्यहाँ एग्रिमेन्ट छ, कुनै केही पनि छैन। अब कुन नियत
तर तपाईँहरूको भेटघाट त काठमाडौँमा भएको रहेछ नि त, एउटा होटलमा चिया खाँदै गफ पनि भएको रहेछ, त्यो कुरा पनि बाहिर आएको छ।
अब तपाईँको भेटघाट त म उहाँ एउटा कार्यालयको प्रमुख हो, म उद्योग वाणिज्य सङ्घको अध्यक्ष हो। हेर्नुहोस्, भेटघाटको नाता त अनेक हुन्छन्, केही पावर टिलर सप्लाईका लागि भेट्छ भन्ने पनि छैन। र अर्को कुरा उहाँसँग भेट हाम्रो उसको लागि त्यो तपाईँको केरा पकाउने एउटा चेम्बर माग्नु भएको थियो, उहाँहरूले केरा पकाउने 75% सब्सिडी गभर्मेन्टले दिने, 25% चाहिँ तपाईँको पब्लिकले बेहोर्ने गरी त्यो माग्नु भएको थियो। त्यसमा चाहिँ त्यो हामीले सप्लाई हो कि तपाईँको के हो त्यो भनेर बुझ्नका लागि मैले एकचोटि उहाँसँग कुरा गरेको भने त्यही हो टपिक्समा होइन, पावर टिलरको टपिक्समा उहाँसँग मेरो कुनै पनि कुरै
तर काठमाडौँको एउटा कोठामा भेट हुँदा तपाईँहरूको बीचमा कुराकानी त राम्रै भएर रहेछ। कुराहरू बाहिर आएको कुरा म भन्दैछु, किनभने टिकापुर पुगेर मैले धेरै कुराहरू यसको अध्ययन गरेँ हिजो। म झन्डै झन्डै 4 घन्टा म टिकापुरमा घुमेको छु हिजो।
भेट गर्दैमा तपाईँको त्यो एग्रिमेन्टै भयो भन्ने त छैन।
होइन, त्यो कुरा भएको हो कि होइन? जसो कृषि सामग्री खरिदमा चाहिँ तपाईँहरूको उपकरण खरिदमा चाहिँ यस्तो यस्तो गर्नुपर्छ, यसरी ल्याउनुपर्छ भनेर कुराकानी भएको होइन चपाईजी?
के रे?
यो यसरी यसरी गर्नुपर्छ, यति चाहिँ रकम छ, यसरी चाहिँ जाँदा हुन्छ, तपाईँले चाहिँ चाइनाबाट अर्डर गर्नुपर्छ भन्ने कुरा भएको कि होइन?
छैन, पावर टिलरको विषयमा हाम्रो कुनै टपिक्समा कुरा भएको छैन, केरा पकाउने चेम्बरको विषयमा भएको हो होइन। र अर्को कुरा के छ भन्नुहुन्छ भने उहाँले चाहेर यति र उति भन्ने तपाईँहरू अलिकति के अध्ययन गर्नुहोस् होइन। अब तपाईँको वर्ल्ड ब्याङ्कको बजेट हो, वर्ल्ड ब्याङ्कले उहाँहरूलाई प्लान गरेर उ गरेर दिने हो होइन, त्यो अनुसार रानी जमरा चल्नुपर्छ मैले बुझे अनुसार होइन।
होइन, रानी जमरा त अब किसानहरूको माग फारम पनि गएको रहेछ, मैले फोटो नै खिचेर ल्याएको छु चपाईजी होइन।
अब त्यो चाहिँ
उहाँहरूले चाहिँ झन्डै 137 एकातिर हुनुहुन्छ, थप पछि चाहिँ 77वटा परेको रहेछ होइन।
हजुर
किसानहरूको माग छ, तर उहाँहरूले चाहिँ त्यो मागलाई चाहिँ अब कसरी सम्बोधन गर्नुहुन्छ हेर्न बाँकी छ। तर खुला पत्र आह्वान नै नगरिकन, अर्थात् खुला बोलपत्र टेन्डर नै आह्वान नगरिकन गोप्य कोठामा गएर मिले मात्र गर्यो भनेर समाचार माध्यमहरूमा आइसकेपछि हामीले त कुरा गर्नु पर्यो नि त।
हेर्नुहोस्, त्यसरी कहाँ सप्लाई पाउँछ र भने के तपाईँले बुझ्न सक्नुहुन्छ नि, त्यसरी त्यो कोठामा गएर बसेर सप्लाई पाउँछ र भनेको के तपाईँले कस्तो भने त्यो त उहाँहरूले मागपत्रपछि उहाँको प्रक्रिया होला नि त, टेन्डर हाल्नु होला होइन। अनि तपाईँको चाहिँ अब गभर्मेन्टले रेट कोट गर्ला कतिमा लिने भन्ने होइन। अनि तपाईँको चाहिँ अब त्यसरी चाहिँ अब उहाँको मनमानी हिसाबले त त्यो रानी जमराको आफ्नो पाराले त चल्दैन, त्यो तपाईँको सिस्टम छ त्यहाँ।
तर नाम त आयो नि त तपाईँको चपाईजी, तपाईँ त त्यत्रो प्रतिष्ठित व्यापारी होइन, कैलालीमा स्थापित हुनुहुन्छ, देशैभरि एउटा नाम चलेको व्यापारी, तपाईँ उद्योग वाणिज्य सङ्घको एउटा मर्यादित पदमा हुनुहुन्छ चपाईजी, तर नाम जोडिएर आयो तपाईँको भयो, टिकाराम जैसीको भयो होइन, झपट राहुलजीको नाम जोडिएर आयो, हरि उत्सवजीको नाम जोडेर आयो, हरी ज्ञावाली अखण्डको नाम जोडेर आयो, सुनिल सिंह कार्यालय प्रमुखको नाम जोडेर आयो। यति धेरै नामको पछाडि तपाईँलाई मात्रै जोड्नु पर्ने कारण के त? यति धेरै मान्छेहरू थिए टिकापुरमा, त्यति धेरै व्यापारी छन्, अनि तपाईँको नाम मात्रै किन जोड्यो त त्यसरी?
त्यो त जोड्नेले अब कुन इन्टेन्सनले जोड्यो। अनि तपाईँको अब धवल रावलले पावर टिलरमा बिक्री गर्ने होइन के होइन होइन, उहाँले किन जोडियो त?
होइन, खरिद प्रक्रियामा चाहिँ तपाईँको मिलेमा त भइहाल्छ नि सर, यताउति भनेर अब तपाईँको 400वटा झन्डै झन्डै खरिद गर्ने भने एउटामा 1 लाख बचे पनि तपाईँको कति धेरै बच्छ भन्ने हुन्छ नि त।
अब धवल रावलजीसँग मेरो आजसम्म तपाईँको
कहिलेकाहीँ त
एउटामा एक लाख कसरी
अब 1.5 लाख पर्नेलाई 2.5 लाख रुपियाँ लिएपछि त भइहाल्यो नि।
2.5 लाख लिएको कसरी तपाईँसँग
मसँग प्रमाण छैन कि कुरो बाहिर आएको कुरा मैले गर्दैछु, त्यो कुराहरू त किसानहरूबाट पनि आएको छ नि।
तपाईँको 2.5 लाख कहाँ लियो, कसले लियो, त्यसै तपाईँको अब अर्काले गरेको कुरामा त हजुरहरूले पनि बुझ्नु पऱ्यो नि।
होइन चपाईजी, हामी के हो भने हामी स्थलगत पुगिरहँदा त्यहाँको जनताले चाहिँ गुनासो पनि गरे, खास गरी पैसा चाहिँ माग भएको रहेछ, तर यथार्थ चाहिँ त्यो अहिले नै खरिद प्रक्रियामा गएको छैन। तपाईँको नाम जोडिएर चाइनाबाट खरिद गर्ने रे अनि तपाईँको ल्याएर टिकापुरका जनतालाई चाहिँ वितरण गर्ने रे भन्ने कुराहरू पनि त आयो नि त।
चाइनाबाट खरिद गरेको त अहिले रानी जमराको टेन्डर भएपछि हो र सर, मैले त रेगुलरली आज 5 वर्षदेखि चाइनाबाट इम्पोर्ट गरिरहेको छु।
तर तपाईँहरूलाई काम गर्न नपाउँदै बाहिर आएपछि तपाईँहरू चाहिँ भनौँ न अलिकति ब्याक हुनुभयो होइन त्यसो भए चपाईजी?
किन ब्याक र फ्रन्टको कुरै छैन सर, हामीले व्यापार हो, हामी रेगुलर इम्पोर्ट गरि नै रहेछौँ, हाम्रो टेन्डर खुल्ला, हामीले सक्यो भने बिड गरौँला, नसक्यो भने जसले बिड गरेर
भने यो टेन्डर खुल्यो भने तपाईँ हाल्नुहुन्छ, त्यसो भए नयाँ तुलसी ट्रेडिङले चाहिँ हाल्छ।
टेन्डर खोल्यो भने मैले किन नहाल्ने हजुरलाई भन्नु न, किन नहाल्ने? म व्यापारी हो, मैले तपाईँको उहाँ टेन्डर ओपन भएपछि त्यहाँ टेन्डर हाल्ने कि नहाल्ने के थाहा?
भने तपाईँको गिद्दी दृष्टि चाहिँ लागेको छ, त्यसमा चाहिँ तपाईँ चाहिँ पुरा ध्यान दिएर हेर्दै हुनुहुन्छ कहिले खुल्छ भनेर।
व्यापार, मेरो व्यापार कहाँ भने हजुर गिद्धे दृष्टि भन्नाले त्यो त तपाईँको त्यो गिद्धे दृष्टि भन्दा त अलिकति अनौठो लाग्ला नि हजुर, व्यापार गर्ने मान्छे।
अब तुलसी, नयाँ तुलसी ट्रेडिङको नाम जोडेर आयो, तपाईँ भयो टिकाराम जैसीको नाम मात्रै जोडेर आयो, टिकापुरमा त्यति धेरै व्यापारी छन्, यसको पछाडिको कारण के हुन सक्छ, तपाईँलाई के लाग्छ?
अब यो मलाई थाहा भएन, हेर्नुहोस् कसले जोड्यो किन जोडियो, अब मान्छेको के इन्टेन्सन हो त्यो त मलाई थाहा भएन नि त। म थाहा भए त उहाँसँगै कुरा गर्थेँ त के
भने नेताहरूसँग राम्रै छ तपाईँको, होइन चपाईजी?
नेताहरूसँग। अब मेरो नेताहरूसँग राम्रो भन्ने कस्तो राम्रो हजुर, अब बोलचाल छ भगवतीसँग मेरो खासै, अब उहाँले चिन्नुहुन्छ म पनि चिन्छु, तर खासै बोलचाल छैन। अब अरूसँग चिन्जान छ, चिन्जान भयो बोलचाल भइहाल्छ। त्यो सानो ठाउँमा तपाईँको नेता म पनि उद्योग वाणिज्य सङ्घको लिडर हो नि त, अनि त्यसरी पनि उहाँहरूसँग चिन्जान हुनु त स्वाभाविक भयो।
हस्, हो नि, हो नि, हो। हस् चपाईजी, अब यो किसिमको नामहरू जोडिएर आउँछन्, यसलाई चाहिँ अलिकति तपाईँहरूले पनि ध्यान दिनु होला। गोप्य कामहरू हुन्छन्, यो सतर्कता मात्रै हो हाम्रो, यसलाई हामीले गर्ने होइन, हामीले देखेका कुरा, हामीले जे पायौँ त्यही कुरा तपाईँहरूको
एकदम खुसी लाग्यो तपाईँले मेरो कुरा राख्न दिनुभयो, त्यसको लागि यहाँलाई पनि एकदमै धन्यवाद छ। र यसमा कुनै पनि हाम्रो कम्पनीको कुनै त्यस्तो डिल भएको केही पनि छैन, त्यो सब मनगढन्ती कुराहरू हुन् होइन। र पछि तपाईँले देखिहाल्नुहुन्छ नि टेन्डर आउँछ होला, प्रक्रियामा जाला होइन, तपाईँ त्यहीँ हुनुहुन्छ म त्यहीँ छु होइन, एउटा प्रक्रियामा जाला नि त।
ओके ओके, हस् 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 हस्, thank you so much. यहाँले दिनेश एफएमलाई टाइम दिनुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु पर्सुजी, thank you so much.
अब धन्यवाद हजुर।
हस्, thank you so much. यतिखेर हामीले कुराकानी गऱ्यौँ, पर्सु चपाई हुनुहुन्थ्यो टिकापुरका चाहिँ व्यापारी, प्रतिष्ठित व्यापारी उद्योग वाणिज्य सङ्घ टिकापुरका अध्यक्ष पनि हुनुहुन्थ्यो। अब हामी कार्यक्रममा एकछिन हामी फेरि एउटा मसँग रेकर्ड छ, यो रेकर्डलाई हामी प्ले गर्छौँ। प्राविधिक मित्रलाई मैले आग्रह गरेँ एकछिन टेलिफोन नघुमाउँ।
परशुराम महतोजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद छ सर।
जस्तो परशुरामजी, जुन कुरा अहिले बाहिर आएको छ मिडियामा, खास गरी रानी जमरा अन्तर्गत कृषि सामग्री सहायता केन्द्रले चाहिँ सहायता दिने कुरा र जसको रकममा चाहिँ 60% आम जनता कृषक दाजुभाइहरूलाई चाहिँ सब्सिडी दिने कुरा अर्थात् सहायता दिने कुरा आएको थियो, जसमा चाहिँ अहिले 4 करोड भन्दा बेसी रकम आर्थिक घोटाला हुने सम्भावना छ भन्ने जस्ता समाचारहरू बाहिर आए। खास गरी यो उपकरण खरिदमा देखिएको यो कुरा खास कुरा के हो परशुरामजी?
यसमा अहिले यो खरिद प्रक्रियासम्म पुग्न सकेको छैन। सूचना रानी जमरा कृषि सिँचाइ आयोजना कृषि तर्फले निकालेको हो, मागमा आधारित सूचनाहरू। त्यो सूचना निकालेको अनुसार यहाँका किसानहरूले आफूले चाहेका कृषि उपकरणहरूको माग गरेका छन्। अब त्यो कृषि औजार खरिदका लागि एउटा कमिटी फर्मेसन गरेको छ। कमिटीमा हामी सिँचाइ आयोजना कृषितर्फका प्रतिनिधि, नगरपालिका टिकापुर नगरपालिकाका प्रतिनिधि अनि यो लम्कीचुहा नगरपालिकाका प्रतिनिधि, जानकी गाउँपालिकाका कृषि शाखा प्रतिनिधि र हामी रानी जमरा कुलरिया मूल समितिका प्रत्येक यो संस्थाका एक एकजना गरेर करिब हामी 11 जना कतिसम्मको हाम्रो कमिटी छ।
तपाईँ पनि हुनुहुन्छ सचिवज्यू?
यो रानी जमरा कुलरिया मूल समितिबाट एकजना हो संस्थागत प्रतिनिधि। यसमा अब अध्यक्षजी नै हुनुहुन्छ, उहाँ नभएपछि हामी पनि त्यो बैठकमा पुग्छौँ।
जस्तो यो बाहिर आएको कुरा उपकरण खरिदमा किसानहरूले माग गर्नुभयो, उहाँहरूले निवेदन दिनुभयो, तर गोप्य रूपमा चाहिँ ठेकेदारसँग मिलियो अर्थात् कम्पनीसँग चाहिँ बार्गेनिङ गरेर खुल्ला आह्वान नै नगरेर चाहिँ टेन्डर भएको छ कि भन्ने जस्ता तर्कहरू पनि बाहिर आउन थाले। खास गरी नेताहरूकै मिलेमतोमा मान्य सांसदहरूको नाम जोडियो।
त्यसमा अब बाहिर त धेरै किसिमका कुराहरू पनि आउन सक्छ, तर हामी भित्रका यो समिति भित्रका यो संस्थागत प्रतिनिधि भएको हुनाले खरिद प्रक्रियासम्म पुगेको छैन, खालि माग मात्रै गरेको छ। माग भए के अरे सूचना दिए अनुसारको निवेदन कलेक्सन मात्रै भएको छ। अब यो कलेक्सन भइसकेपछि फिल्डमा यो जो कमिटी बनाएको छ, कमिटीले सर्वे गरेर, संस्थागत सर्वे गरेर त्यसपछि त्यसबाट आएका रिपोर्टहरूको आधारमा
यस्तो समाचार किन आयो त? त्यसो भए यो कुरा कसरी लिक भयो त?
त्यो समाचार हेर्नुहोस्, धेरै अब समाचार लेख्ने साथीहरू पनि कसरी लेखिदिनु भयो, हामीले पनि त्यो हाम्रो ध्यान पनि गएको छ। तर यो
हावा नचलिकन पात हल्लिन्छ र परशुराम महतोजी,
त्यो त यस्तो हो, हुन त त्यो कुरा पनि आफ्नो ठाउँमा ठिक होला, तर हामी भित्रैको कमिटीवाला सदस्य भएको हुनाले अहिले खरिद प्रक्रियामा कसैको त्यो टेन्डर गर्ने कुराहरू पनि भएको छैन। टेन्डरसम्म जानका लागि पहिला कुरा सर्वे गर्नु पर्यो, किसानहरूको सर्टलिस्टेड गर्नु पर्ला। सर्टलिस्टेड गरेर त्यसपछि अब बजेट अनुसार
पावर टिलरलाई बजारमा कति पर्छ थाहा छ यहाँलाई महतोजी?
अब त्योसँग प्रत्यक्ष कारोबार मेरो नभएको हुनाले यति नै पर्छ भन्न त म सक्दैन।
तर किसानहरूको गुनासो आयो महतोजी, तपाईँलाई थाहा छ, उहाँहरूले के भन्नुभयो भने 1.5 लाख बजारमा पर्नेलाई 2.5 लाखको कुरा उहाँहरूले गर्नुभयो। जहाँ यदि उहाँहरूले त्यो भनेको मान्नुहुन्छ उहाँहरूलाई सहायता दिइन्छ, जसले मान्दैन उहाँहरूलाई सहायता पाउनुहुन्न।
हजुर, अब यसमा त पहिला कुरा त टेन्डरसम्म यो गएकै छैन। टेन्डरसम्म गएको भए त एक कुरा ल 1.5को 2.5 किन कसरी आयो भन्ने कुरा हुन्थ्यो। टेन्डर प्रक्रियासम्म नगएको हुनाले यो कुरो बाहिर कसरी आयो यो पनि हामीले अलि अनौठो मानेका छौँ।
तर कृषकहरूको माग चाहिँ खास के हो?
कृषकको माग त उहाँहरू विशेष गरी अब कृषि औजार, कृषि बिउ बिजन अनुदानमै माग हो उहाँहरूको। अब कृषि कम्पोनेन्ट अनुसारको 50% अनुदानको हिसाबले गर्ने गरेको छ। कुनै अब विपन्न अब सीमाङ्कित समुदाय किसानका लागि पनि 75-25को पनि अब त्यो हाराहारीमा पनि अनुदान दिने कुराहरू पनि रहेको छ। अनुदानमै किसानहरूलाई सहुलियत हुन्छ भनेर उहाँहरूको माग पनि ठिकै छ, अनुदानमै मागेका छन् कृषि औजारहरू, बिउ बिजनहरू।
जस्तो एउटा कुरा यहाँनिर आम किसानहरू यत्रो राष्ट्रिय गौरवको आयोजना जहाँ चाहिँ विश्व ब्याङ्क होइन, रानी जमरा कुलरिया सिँचाइ आयोजना आफैमा राष्ट्रिय योजनाको विषय, यत्रो गौरवको विषयमा चाहिँ कौरवहरूको मनपरी भयो, कौरवहरूले चाहिँ दनादन पैसा खान थाले भन्ने कुराहरू पनि बाहिर आयो। यो गौरवमा किन कौरव मौलायो बढी?
हुन त यो अब मिडियामा यो पारदर्शीको हिसाबले सबै कुराहरू आउनु राम्रो हुन्छ र धेरै कुराहरू हामीलाई लाग्छ, यसो हामीले अनुभव गरे अनुसार केही कुराहरू के अरे यो बाहिर आउँदाखेरि यो
सत्य तथ्य भएन।
सत्य नहुन पनि सक्छ। त्यस कारणले हामी स्वयं अब त्यो समितिमा रहेको हुनाले यो कृषि क्षेत्रको यो के अरे निर्माण क्षेत्रको उसमा पनि हामी अनुगमन अथवा विभिन्न बैठक गोष्ठीहरूमा पनि हामी स्वयं भएको हुनाले त्यो मनोमानी गरे भित्रका आयोजनाका प्रतिनिधिहरूले अथवा समितिका कुनै सदस्यहरूले मनोमानी गरे यो गौरवको आयोजनामा भन्ने कुरा जो आयो बाहिर यो त्यति सत्य नहो कि भनेर हामीले माने।
अब कृषकहरूको माग कहिलेसम्म पुरा होला? जस्तो उहाँहरूले माग फारम बुझाउनु भएको छ, अहिलेसम्म सुनाइ भएन।
हजुर
अब यो किसिमको कुराहरू बाहिर आइसक्यो, अलिकति सचेत पनि बनाउन हिचकिचाहट पनि भयो होला।
हजुर हजुर हजुर।
हाकिम साहब नयाँ नयाँ हुनुहुन्छ, सुनिल सिंहजी, यो परिस्थितिमा यस्तो किसिमको समाचार बाहिर आयो, हामी पनि पुग्यौँ यहाँ टिकापुरसम्म। अब कृषकहरूको मागलाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँहरूले?
अब हामी खास गरी यो जनताको जनप्रतिनिधि एकदमै यो सरकारी सेक्टरको नभएर यो सामुदायिक क्षेत्रबाट जनप्रतिनिधिको रूपमा हामी काम गर्दैछौँ। बाँकी अब हाम्रा आयोजनालाई कार्यान्वयन गर्नका लागि अथवा सफल बनाउनका लागि सरकारले नै कर्मचारीहरू खटाएको छ। उहाँहरू आफ्नो हिसाबले पक्कै पनि गर्नुहुन्न। हाम्रो सल्लाह समन्वय सहकार्य अनुसार अथवा हामीले जे जस्तो नीति बनाउँछौँ अथवा नेपाल सरकारको नीति अनुरूप हाम्रो यो के के PIM का कुराहरू पनि छन्, निर्देशिका कुराहरू छन्, ती भित्र रहेर नै हामीले त्यो आयोजनालाई लन्च गर्ने कुराहरू।
भने आर्थिक अनियमितता हुन दिनुहुन्न।
आर्थिक अनियमितताको लागि हामी सचेत छौँ। मूल समितिले हरेक कृषि र आयोजना सिँचाइका पूर्वाधारतर्फ हामी हमेसा अनुगमन पनि गरिराखेका हुन्छ।
हस्, thank you so much, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
जस्तो यो चर्चा आएको छ, खास गरी रानी जमरा कुलरिया सिँचाइ आयोजनाको कृषि केन्द्र, कृषि सहायता केन्द्रको विषय कुरा आएको छ, खास गरी कृषि सामग्री र उपकरण खरिदमा आर्थिक अनियमितता भएको भन्ने कुरा, यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ? पत्रिकामा आइसक्यो, मिडियामा आइसक्यो, कसरी हेर्नु भएको छ लालवीरजी यहाँले?
यो वास्तवमा हामीलाई पनि एकाएक पत्र पत्रिकामा आइसकेपछि मात्रै थाहा भएको हो। थाहा भइसकेपछि म स्वयं भित्रको बोर्ड मेम्बर भएको नाताले त्यो भित्र एउटा विधि र नीति छ, राज्यको नीति पोलिसी अन्तर्गतमा चारवटा, अहिले पाँचवटा बैठक बसिसक्यो। प्रत्येक बैठकको निकास निर्णय गरे मात्रै अनि त्यो अवलम्बन गरिएको छ, कार्यान्वयन गरिएको छ। त्यस मानेमा पनि यो जुन काठमाडौँमा बसे झपत रावल, मान्य झपत रावल होइन, अब टिकाराम जैसी अनि पर्सु चपाई हामी भएको हुनाले फेरि ट्र्याक्टर पावर, टेलर पावर खरिदमा र एउटा कम्पोनेन्ट र 3-4वटा ठुलो ट्र्याक्टर देखि लिएर टेलर पावरमा लाग्ने चिजहरू सबै खरिद गर्दा त्यसको मूल्य टोटल 3 करोड रुपियाँ छ। र यहाँ चाहिने खाएको आन्तरिक रूपमा खाएर यसलाई वितरण गर्ने, कमिसन खाने भन्ने जुन सवाल आयो त्यो 5 करोडदेखि 4 करोडसम्मको कुरो आएको थियो। म त विश्वस्त छैन। त्यो कुरा कसैले कसैलाई भन्नु
तर किसानसँग बार्गेनिङ भएको, पैसा माग भएको, यतिसम्म तपाईँहरू सहमत हुनुहुन्छ भने तपाईँहरूलाई सहायता दिइन्छ, होइन भने तपाईँहरूलाई दिइन्न भनेर सूचना पनि बाहिर आएको छैन भन्ने कुराहरू आयो नि त। आउट लिस्ट गर्नुपर्छ, जुन चाहिँ निवेदन दिएका व्यक्तिहरूले पाउनु पर्नेका लागि लिस्ट आउट त गरिदिनु पर्छ।
लिस्ट आउट भइसकेको छ। एउटा 100 कतिजना छ र एउटा 77 जनाको लिस्ट आउटमा यो ट्र्याक्टरभन्दा बढी नाम आएपछि एउटा उच्च स्तरीय अनुगमन टोली पनि बनाएको छौँ, जसमा समाजशास्त्रीको संयोजकत्वमा त्यहाँ विशेष अब अधिकृतहरू लगायत एउटा मूल कुलो समितिको एउटा प्रतिनिधि वास्तवमा त्यो किसानहरूको वस्तु स्थिति बुझेर प्रतिवेदन पेश गरिसकेपछि मात्रै त्यसलाई फ्लोरमा ल्याउने कुरा रहेको छ र त्यो फ्लोरमा ल्याइसकेपछि मात्रै बोर्ड समितिले निर्णय गर्छ। बोर्ड समितिले निर्णय गरेपछि मात्रै किसानहरूलाई हस्तान्तरण गरिन्छ। त्यसो भएको हुनाले हामीलाई त्यति लाग्दैन कि यो के हो त अहिले नेपालको परिस्थितिको आधारमा म बाबुलाई चाहिँ शङ्का गर्ने, बाबुले छोरालाई शङ्का गर्ने, यो परिस्थितिलाई नेतृत्व पङ्क्तिले र ब्युरोक्रेसीले पनि अलिकति गरेको हुनाले यो सशङ्कित चाहिँ नि छौँ होइन।
होइन, हावा नचलिकन पात हल्लिन्छ र लालवीर?
एकदमै त्यो कुरा सत्य हो, हावा नचलिकन पात हल्लिँदैन। तर जस्तै अहिले म तपाईँसँग कुरा गर्दै गर्दा यो कुरामा सत्यता चाहिँ नि आजसम्म प्रमाणित नभएको हुनाले कुरो चल्यो होला। चिया खाने बेलामा यसो यसो व्यापारीहरूले त आफ्नो बार्गेनिङ गरिहाल्छ, मलाई लाग्छ हजुरलाई पनि गर्छ, मलाई पनि गर्छ, अर्कालाई पनि गर्न सक्छ। त्यसो भएको हुनाले त्यो चाहिँ नि सत्यता हो भन्ने कुरामा चाहिँ विश्वास।
तर खुला बोलपत्र आह्वान गरेर है, खुला टेन्डर गरेर गर्नुपर्ने होइन, गोप्य रूपमा चाहिँ एउटा ट्रेडलिङ, नयाँ तुलसी ट्रेडलिङलाई मात्र दिने कुरा गोप्य रूपमा, त्यसमा पनि चाइनाबाट चाहिँ ट्र्याक्टरहरू मगाउने कुराहरू बाहिर आयो नि त।
हिजोको दिनमा त्यो गएको रहेछ होइन, तर अहिले चाहिँ नि हामी उपभोक्ताहरू हिजोको दिनमा चारवटा के अरे रानी जमरा कुलहरिया र मूल समितिलाई बोर्ड मेम्बर नराखेको हुनाले त्यसरी गएको रहेछ। तर अहिले हामी स्वयं बोर्ड मेम्बर प्लस 3वटा नगर प्रमुखहरू, जानकी गाउँपालिकाको प्रमुख र चुवा बलिया नगरपालिकाको प्रमुख अनि टिकापुरका नगर प्रमुख र हामीहरू 4जना, हामी र त्यहाँका अधिकृतहरू, आयोजना प्रमुख र जतिहरू समेत, कृषि सेक्टरको जतिहरू समेत मात्रै त्यो डिसिजन गरेर त्यसलाई वितरण गर्ने प्रणाली रहेको हुनाले कुरो नचलेको हो। जस्तै कहिलेकाहीँ हावा मात्रै चलेर पनि पानी आउँदैन होइन, तर कहिले चाहिँ नि हावा र पानी सँगै आउँछ, त्यसै हावा मात्रै चलेको अवस्था हामीले बुझ्नुपर्छ।
भने यो हावा मात्रै हो त्यसो भए।
एकदमै हावा मात्रै,
जस्तो यो एउटा कुरा मलाई भन्न मिल्छ मिल्दैन, आम किसानको माग भन्दा बाहिर गएर यस्तो किसिमको अनियमितताहरू हुने सम्भावना पनि बेला बखतमा हुन्छ। अस्थिर देख्नु भएको छ यतिखेर, बेला बखतमा बिचौलियाहरू हुन्छन्, तपाईँलाई थाहा छ, व्यापारीसँग पनि साँठगाँठ हुन्छन्, नेताहरूले पनि त्यो गरेर देखिन्छ। यस्तो हुँदैन भनेर भन्न सकिन्छ लालवीरजी? तपाईँ पनि हुनुहुन्छ
एकदमै एकदमै म बोर्ड मेम्बर भएको हुनाले हिजोको दिनमा के भयो मैले त्यो र भएको पनि हो, नेपालमा भइरहेको अवस्था छ। जस्तै अहिले जहाज काण्डको विषयमा आइरहेछ होइन, नभए होइन।
वाइट बडीको
अब त्यो सन्दर्भमा हामी सिधै बोर्ड मेम्बर भएको हुनाले हाम्रो अनुकूल विपरीत अन्तारी हुन्छ भनेदेखि हामीसँग एउटा के छ त तपाईँहरूलाई म भनौँ भने, लालवीरले एउटा यो पब्लिकलाई 57 मौजालाई बोलाएपछि 4000 5000 पब्लिक 2 घन्टामा उपस्थित हुन्छ। त्यसको लागि हामी जे पनि गर्न तयार छौँ पब्लिकको विपरीत काम गरेपछि। त्यसोसले म दीर्घ विश्वस्त छु कि म यसलाई रोकथाम गर्न सक्छु र नियन्त्रणमा ल्याउन सक्छु र कार्यान्वयन अनियमितता हुनै दिन्न भन्ने कुरा।
भने अनियमितता हुँदैन। हस्, धन्यवाद। Thank you so much.
Thank you.
Thank you.
DFM time check. It's 8 a.m.
Yes time चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर धनगढी, कैलाली।
श्रोता पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी टिकापुरको रानी जमरा कुलरिया सिंचाई आयोजनाको विषयमा जुन किसिमका समाचारहरू बाहिर आएको छन् यसको विषयमा हामीले गहिरैमै गएर खास गरी स्थलगत रूपमै हामी टिकापुर पुगेर त्यहाँको हरेक मान्छेसँग हामीले कुराकानी गर्यौं। भर्खरै मात्र हामीले मूल कुलो सिंचाई आयोजनाका जो चाहिँ हुनुहुन्छ रानी जमरा मूल समितिका एकजना सचिव सँग हामीले कुराकानी गर्यौं, परशुराम महतोसँग भने त्यसै गरी चाहिँ जो जमरा कुलो का चाहिँ मेन जो चाहिँ त्यहाँको उपभोक्ता समिति छ त्यसका अध्यक्ष हुनुहुन्थ्यो लालवीर चौधरीसँग कुराकानी गर्यौं। अब हामी माननीय सांसदहरूसँग कुराकानी गर्छौं, उहाँहरूको नाम जोडिएर आएको छ, व्यापारीसँग हामीले कुराकानी गरिसकेका छौँ। यतिखेर हामीसँग नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व सांसद यतिखेर हामीसँग हुनुहुन्छ हरी ज्ञवाली अखण्ड हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा welcome गर्न चाहन्छु। अखण्डजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
सबभन्दा अगाडि हजुर नमस्ते, म चाहिँ माननीय हरीराम चौधरी हो, अखण्ड होइन।
सम्भवतः लाग्छ उहाँले मलाई गलत इसारा दिनुभयो। हरिजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा। मान्यज्यू,
हजुर, धन्यवाद।
अब जस्तो मान्यज्यू यो परिस्थितिमा तपाईँको नाम पनि जोडिएर आएको छ, टिकापुरको चाहिँ हाकिम ल्याउनमा पनि यहाँको नाम जोडिएर आएको छ, समाचार माध्यमहरूमा धमाधम तपाईँको नाम आउन थालिसकेको छ, खास कुरा के हो माननीयज्यू?
अब यो मलाई नै त्यस्तो लाग्यो, यो अलि अगाडिदेखि यो समाचारहरू रानी जमराको बारेमा आइ नै राखेको थियो र अहिले पछिल्लो पटक अब मलाई नै नाम जोडेर आइसकेपछि खास गरेर यो के हो भनेर मैले चाहिँ आफ्नो तरिकाले चाहिँ होइन यसको बारेमा चाहिँ बुझ्ने प्रयास चाहिँ गरेको थिएँ र एउटा चासोको विषय पनि बनेको थियो। खास गरेर चाहिँ होइन करोडौँ भ्रष्टाचार हुँदैछ, भएको भन्दा पनि हुँदैछ, विगतका दिनमा भए भनेर आइसकेपछि हजुरले मैले आफ्नो ठाउँमा चाहिँ बुझ्दै जाँदाखेरि अब अहिले भ्रष्टाचारको कुराहरूमा चाहिँ अब हामीले त्यो ठाउँमा चाहिँ होइन गएर अहिले चाहिँ होइन जस्तै खास गरेर ट्र्याक्टर पावर टेलरको कुराहरू आइरहेका छन् होइन, पावर टेलरको काम कुन ठाउँमा पुगेको छ भनेर चाहिँ हामीले सामान्य ढङ्गले चाहिँ बुझेका थियौँ। तर पावर टेलरको काम उहाँले चाहिँ अहिले पछिल्लो पटक चाहिँ सबै किसानहरूसँग चाहिँ होइन डिमान्डको लागि चाहिँ होइन एउटा चाहिँ दरखास्त आह्वान गर्नुभएको रहेछ।
उहाँहरूलाई निवेदन आह्वान गरिएको छ, उहाँहरूले नाम चाहिँ दिनुभएको छ समूहहरू मार्फत होइन, मैले सबै लिस्टेड गरेर ल्याएको छु मान्यज्यू होइन।
त्यति मात्रै बुझियो, त्यति मात्रै बुझिसकेपछि त्यसपछि गएर चाहिँ यहाँनिर चाहिँ होइन भ्रष्टाचारको कुरा जो आयो, भ्रष्टाचारको भोलिको लागि भ्रष्टाचारको लागि के गरिरहेको छ भन्ने कुरा त त्यो सम्बन्धित होइन निकायले बुझ्ने कुरा हो। तर मैले चाहिँ होइन त्यस्तो धेरै ठुलो चाहिँ होइन त्यो ठाउँमा केही देखेन। र त्यसमा जस्तै मानौ हाकिमहरू ल्याउनको लागि चाहिँ होइन व्यक्तिगत रूपमा मेरो नाम पनि त्यहाँ जोडिएको रहेछ। मलाई लाग्छ
सिंहलाई राष्ट्रिय सभाका सांसद हरि चौधरी उत्सवको जोडबलका आधारमा टिकापुर ल्याइएको भन्ने कुराहरू पनि त बाहिर आयो नि त।
अब यो कुरामा जोडबल भन्ने कुरा चाहिँ होइन मलाई लाग्छ यो गलत हो। हामीले कुनै पनि हाकिम ल्याउनुको लागि अहिले कसैले यहाँ ल्याउँ कसैले उहाँ ल्याउँ भनेर चाहिँ होइन हामीले जोडबल गरेको अवस्था पनि छैन होइन। र त्यो खालि चाहिँ होइन निराधार आरोप हो होइन। त्यहाँ चाहिँ होइन उहाँलाई चाहिँ त्यो ठाउँमा चाहिँ होइन उहाँलाई ल्याउँदाखेरि चाहिँ उपयुक्त होला भनेर सम्बन्धित मन्त्रालयबाट उहाँलाई पठाइएको छ होला जस्तो लाग्छ। र
त्यहाँ काम गरिरहेको हाकिमलाई चाहिँ हटाएर अहिले चाहिँ अर्को हाकिम ल्याउनमा चाहिँ बडो राजनीतिक रूपमा तपाईँ दखल राख्नुहुन्छ। हेर्नुहोस्, पूर्व माओवादी केन्द्रको तपाईँ अत्यन्त प्रभावशाली नेता हो, थारू समुदायको पपुलर नेता पनि हो, हेर्नुहोस् हरिजी तपाईँलाई थाहा छ। तर पछिल्लो समय भनौँ न यो कमाउ धन्दामा चाहिँ नेताहरू लागेका कारण कमिसनको खेल तपाईँलाई थाहा छ, व्हाइट बडीको कुरा आयो, तपाईँको नाम यसमा रानी जमरा कुलरिया सिंचाई आयोजनामा हाकिमदेखि काठमाडौँको तपाईँको तारे होटलमा बसेर चिया खाँदासम्मको कुराहरू बाहिर आयो। यस्तो परिस्थितिमा मान्यज्यू यो सानोतिना कुराहरूमा किन तपाईँहरू जोडिनुहुन्छ भन्नुहोस् त?
अब यो लेख्ने जसले चाहिँ होइन यो कुरालाई चाहिँ होइन बुझिरहेको उसलाई थाहा होला कुन चाहिँ तारे होटलमा गएर चाहिँ चिया खाए, कुन चाहिँ ठाउँमा गएर चाहिँ होइन उनले चाहिँ होइन छलफल गरे होइन भन्ने कुरा चाहिँ अब त्यो लेख्ने व्यक्तिलाई थाहा होला। अब हामी कुनै तारे होटलमा गएर चाहिँ चिया पनि खाएका छैनौँ र तारे होटलमा बसेर चाहिँ हामीले कुनै अन्य गफगाफ पनि गरेका छैनौँ र कुनै हाकिमलाई चाहिँ होइन यहाँ ल्याएर चाहिँ सरुवा गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो हामीले काम गरेका छैनौँ। यो कसैले भनेको चाहिँ यो निराधार कुरा हो
हाकिम सुनिल सिंहसँग राम्रै छ होइन तपाईँको?
होइन, यो गलत हो होइन, गलत हो। जस्तो मानव कैलाली जिल्लामा रहेका सबै
हाकिम साहबलाई चिन्नुहुन्छ कि हुँदैन मान्यज्यू यहाँले?
पहिला मेरो कुरा सुन्नुहोस् न, कैलाली जिल्लामा थुप्रै चाहिँ होइन कर्मचारीहरू छन्, नेताहरू छन्। एउटा कर्मचारी र एउटा नेताको सम्बन्ध हुँदैन। मेरो विचारमा सबै कर्मचारीहरू, सबै नेता, सबै चाहिँ कर्मचारीहरूसँग यहाँको चाहिँ हाकिमहरूसँग उहाँहरूसँग चाहिँ होइन स्वाभाविक रूपमा चाहिँ केही हदसम्म चाहिँ चिनजानहरू हुन्छ नै होइन। हामी माननीय भइसकेका कारणले गर्दाखेरि कुनै कार्यक्रम विशेषबाट भेट हुने होइन, कुनै योजना विशेषमा भेट हुने होइन, यी स्वाभाविक रूपमा छन्। अब यही कुरालाई लिएर चाहिँ होइन आरोपित गर्न खोजिएको भने त
होइन, कुराहरू बाहिर आएको कुरा गर्दैछु।
होइन,
कमिसनको खेल चाहिँ तपाईँको ग्यालेक्सी क्याफेमा भयो, जहाँ चाहिँ टीकाराम जैसी आफै चाहिँ तपाईँको त्यसका सञ्चालक हुनुहुन्छ। पूर्व सांसदको नाम जोडिएर आयो, हरि उत्सवजीको नाम जोडेर आयो, उत्सवजी तपाईँको नाम पनि जोडेर आयो। लोकल कुखुरा खाँदै, कर्णालीको माछा खाँदै, मिटिङमा बस्दै यो किसिमका छलफलहरू भएको रहेछ नि तपाईँहरूको।
होइन, यो गलत कुराहरू।
कसरी गलत हो? समाचार माध्यममा आएको कुरा गलत हो भनिरहनु भएको छ, तर बाहिर आइसक्यो।
कुरा सबै सही हुन्छ भन्ने कुरा पनि त छैन। त्यो कुरा तथ्य सङ्गतहरू लिएर आउनु पर्यो नि। ल जस्तै मानव
तपाईँको नाम किन जोडियो त त्यसो भए मलाई भन्नुहोस् त। हावा नचलिकन पात हल्लिन्छ मान्नेज्यू।
होइन, नाम जोडियो भन्ने, नाम किन जोडियो भन्ने कुरा मलाई थाहा छैन होइन, तर मेरो विचारमा चाहिँ होइन हाम्रो कुनै प्रकारको चाहिँ होइन गहिरो रिलेसनसिप त्यस्तो केही पनि छैन। र एउटा अफिसर, कुनै पनि कर्मचारीको एउटा अफिसरको हिसाबले सिङ्गाल छ होइन, सबै कर्मचारीहरूसँग छ होइन, तर अरू त्योभन्दा अरू हाम्रो अरू कुनै पनि प्रकारको सिङ्गाल छैन।
त्यसो भए त्यसमा जुन नाम जोडिएर आएको छ यो गलत हो। त्यसो भए
बाँकी चाहिँ होइन यो त खालि बेकार हो, बकवास
तपाईँले सरुवा गरेर ल्याएको होइन त्यसो भए।
होइन।
हस्, thank you so much मान्यज्यू, यहाँले समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। Thank you so much. यतिखेर हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय सभाका सदस्य मान्य सांसद हरि चौधरी उत्सव हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्यौं। अब हामी अर्का अतिथिसँग कुराकानी गर्छौं। हामी हरी ज्ञवाली अखण्डसँग कुराकानी गर्छौं र त्यसै गरी चाहिँ मान्य सांसद झपट रावलसँग कुराकानी गर्छौं। वास्तवमै उहाँहरूको चाहिँ नाम जोडिएर आएको छ। कर्णालीको माछा खाँदै, लोकल कुखुरा खाँदै, ग्यालेक्सी क्याफेमा मिटिङ बस्दै, काठमाडौँको तारे होटलमा चिया खाँदै यो किसिमका गफहरू भएको रहेछन्। अहिलेको प्रविधिको जमानामा अब माननीयहरूले यो बुझ्नु पर्छ पर्दैन, उहाँहरूले जुन किसिमको चलखेल गर्नुभयो यसको पछाडिको कारण चाहिँ हावा नचलिकन पात हल्लिने चान्सै भएन। तर पनि उहाँहरूको नाम चाहिँ जोडिएर आएपछि हामी त्यो के हो त कुराकानी खास कुरा भन्दै हामी टिकापुर पुग्यौँ र त्यहाँ पुग्दा टेन्डरमा चाहिँ नगएको देखियो। तर यो किसिमका चर्चाहरू बाहिर सुन्नमा आए र यसको विषयमा हामी टेलिफोनमा यतिखेर कुराकानी गर्दैछौँ। सम्भवतः लाग्छ प्राविधिक मित्रले उहाँसँग कुराकानी गर्दै हुनुहुन्छ। म सिग्नलको वेटमा छु, अघि गलत सिग्नल पाएँ मैले र यतिखेर फेरि वेटमा छु म। हरि चौधरीसँग हामीले कुराकानी गऱ्यौँ भने यतिखेर हामी हरी ज्ञवाली अखण्डसँग कुराकानी गर्दैछौँ। उहाँलाई म welcome गर्न चाहन्छु। अखण्डजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ अखण्डजी?
ठिक छ, ठिक छ।
कहाँ हुनुहुन्छ ज्ञवालीजी यतिखेर तपाईँ?
म आफ्नो निवासतिर छु टिकापुर।
टिकापुरमा हुनुहुन्छ होइन?
हजुर
जस्तो यो पछिल्लो समय जुन चर्चामा तपाईँको नाम जोडिएर आएको छ नि, टिकापुरमा चाहिँ कृषि सहायता केन्द्रको नाममा चाहिँ आएको रकम, खास गरी रानी जमरा कुलरिया सिँचाइ आयोजनाका लागि आएको पैसामा चाहिँ आर्थिक चलखेल गर्नमा चाहिँ ज्ञवालीजीको नाम पनि जोडिएर आयो।
हजुर,
यस्तो पछाडिको कारण के हो? खास कुरा यस्तो नाम किन जोडिएर आयो तपाईँको?
कुरा त राम्रै निकाल्नुभयो। अब यसो हो, पत्रकारिताको मान्ने मूल्य मान्यतामा रह्यो भने, एउटा जाने सस्ता सूचना दियो भने जनतालाई पनि त्यसले राम्रै फाइदा पुर्याउँछ होइन। यो मिडिया, यो व्यक्ति यस्तो राम्रो सूचना दिन्छ, यस्तो राम्रो काम गर्छ भन्ने हुन्थ्यो होइन।
हजुर,
एउटा पूर्वाग्रही ढङ्गबाट यस्ता खालका जाने पत्रकारिता अथवा तपाईँ गन्दा धन्दा गर्ने पत्रकारदेखि के हुन्छ भने जनता पनि सचेत रहन्छन्। यो भोलि उदाङ्गो रूपमा बाहिर आउँछ र यसले परिणाम नराम्रो पनि हुन्छ।
तर हावा नचलिकन पात हल्लिन्छ। पूर्व सांसदज्यू, तपाईँ त सांसद पनि रहिसकेको व्यक्ति, नेपाल कम्युनिस्ट पार्टीको प्रभावशाली नेता हुनुहुन्छ, टिकापुरको तपाईँ राम्रै एउटा छवि बनाएको व्यक्ति हो ज्ञवालीजी। म हिजो पुग्दा पनि मलाई मनमा पनि लाग्यो वास्तवमै यो सानातिना झिना मसिनामा तपाईँहरू फस्नु भएको रहेछ, यो नाम चाहिँ जोडिएर आयो, अनि हावा नचलिकन पात कसरी हल्ल्यो होला त?
नै एउटा कुरा तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो सबै चिज यहीँभित्र छ, यो एक पृथ्वीभित्र छ, त्यसमा एक जिल्लाभित्र छ। यसको वास्तविकता के हो भन्ने बारेमा तपाईँहरूले पनि आफ्नो आन्तरिक रूपमा बुझ्न सक्नुहुन्छ होइन। मेरो कुनै पनि म होइन, म केही साथीहरू कुनै पनि त्यसमा कुनै सरकारको विषय अथवा तपाईँ कुनै सन्दर्भको विषय होइन, उता कुनै प्रसङ्गको विषय अथवा कुनै जानकारीको विषय पनि छैन।
तर तपाईँकै क्याफेमा चाहिँ कुराकानी भएको रहेछ नि त, ग्यालेक्सी क्याफेमा।
म अहिलेसम्म गएर त के ग्यालेक्सी क्याफेमा गएर कुन ठाउँ बसेको के बसेको त्यो मलाई केही पनि थाहा छैन।
टीकाराम जैसी पूर्व सांसद तथा जैसीका व्यापारी साझेदार तपाईँ हरी ज्ञवाली अखण्ड लगायतको कृषि प्रमुख सिंहको चाहिँ ग्यालेक्सी क्याफेमा एक दर्जन बढी मिटिङ पनि भएको रहेछ नि।
नै भए होला, त्यो त बुझ्नु सक्नुहुन्छ नि तपाईँ यहाँ आएर ग्यालेक्सी क्याफे सक्नुहुन्छ होइन।
होइन, म त बुझेँ, मैले पुगेँ, तर कुरो के हो भने केही कुराहरू चाहिँ हल्ला पनि हो, तर यसरी तपाईँसँग प्रतिशोध साध्नुपर्ने कारण पनि के होला र तपाईँ भन्नु त एकजनासँग साधिन्छ होला, तर सबै मान्यहरूको नाम जोडेर आउनु, कार्यालयको प्रमुखको नाम जोड्नु, व्यापारीसँग यस्तो यो घिनौना काममा चाहिँ तपाईँसँग के प्रतिशोध साध्नु छ र पत्रकारलाई, ल भन्नु त?
त्यस्तो किन हुनु हुन्छ, के हुन्छ भने अहिले अब यो पत्रकार भन्दा सबैलाई जोडिन्छ होइन। मैले खास जुन व्यक्तिसँग कुरो यो भएको छ उसको मात्रै म भन्न चाहन्छु होइन।
ऊ कुनै अर्को पार्टीबाट यो नेकपामा आयो त्यो मान्छे, र त्यो मान्छे के चाहन्थ्यो भने यो पार्टीमा आएर कमसेकम ठुलै ठाउँ लिन चाहन्छु म भनेर ऊ प्रदेशको सदस्यको लागि ऊ यानि बार्गेनिङ गर्दै हिँडिरहेको थियो। त्यो सम्भावना भएन, किनभने यस्ता यानि खेतालाहरू यानि थुप्रै भेटिन्छन् नि त, होइन त, होइन? कहिले यो पार्टी कहिले त्यो पार्टी। अहिले नेपालमा
तर तपाईँहरू नै पत्रकारलाई च्यापेर हिँड्नुहुन्छ अनि तपाईँहरूकै आन्तरिक कुरा बाहिर निस्केपछि तपाईँहरू फेरि भन्नुहुन्छ प्रतिशोध साधु यस्तो गर्यो, अनि तपाईँहरू गलत प्रक्रियाहरू अगाडि बढाउनुहुन्छ, तपाईँहरू दलगत राजनीति गर्न चाहनुहुन्छ, पत्रकारलाई काखीमा च्याप्नुहुन्छ, गोजीमा हाल्न चाहनुहुन्छ, अनि तपाईँहरूको भण्डाफोर हुँदैन।
यस्तो हुन्छ, कुरा के हुन्छ भने नि, पत्रकार पनि मान्छे हो नि, पत्रकार मान्छे हो, राम्रो मान्छेलाई साथ लिने कुरा रहन्छ होइन।
ज्ञवालीजी,
तर पनि त्यसमा पनि भन्नु, कुनै एउटा समयमा मान्छे राम्रो हुनसक्छ, अर्को समयमा नराम्रो पनि त हुन्छ होला नि त है, होइन। त्यसो हुँदाखेरि मैले त फेरि कुनै पनि पत्रकारलाई च्यापेर हिँड्ने कुरामा होइन कि जे सत्य कुरा त्यति मात्र भन्छु, मैले जानेको कुरा है। फेरि यद्यपि नेपालमा पनि कुनै
त्यसमा चलखेल भएको भन्ने कुराहरू जस्तो त्यहाँ म पुग्दा तपाईँहरूको मिटिङसम्म चाहिँ भएको रहेछ, टेन्डर भएको छैन, खास गरी जनताले चाहिँ एउटा भनौँ न निवेदन चाहिँ दिएको देखियो। मैले त्यहाँ पुगेर बुझ्दाखेरि लिस्टेड आउट छ। मैले ठुलो मूल कुलो का चाहिँ सचिवसँग पनि कुराकानी गरेँ उपभोक्ताको, त्यसै गरी चाहिँ जमरा कुलोको चाहिँ अध्यक्ष लालबुलजीसँग पनि कुराकानी गरेँ, सबैसँग त्यहाँ पुग्दा किसानहरूसँग पनि मैले गरेको कुराकानीको रेकर्ड छ, म समय आएपछि सुनाउला। तर एउटा कुरा नि, जस्तो यो नामहरू जोडिँदा तपाईँहरूका नै यो चलखेल त कहीँ कतै तपाईँहरूले पनि एक्सर्साइज चाहिँ गर्नु भएको रहेछ।
नै, मलाई एउटा कुरा तपाईँ के भन्नुहोस् भने, यसो तपाईँले बुझ्नुलाई पनि फेरि पनि अझै पनि म आग्रह गर्न चाहन्छु होइन, कुनै पनि ठाउँमा यो विषयमा कुनै पनि ठाउँमा अखण्डको कहीँ भेटियो भनेपछि त्यो बेला मलाई भन्न आउनु होला, म सार्वजनिक रूपमा तपाईँको मिडिया मार्फत म पुरा यानि माफी माग्छु।
तर सचेत त बनाए नि होइन, तपाईँहरूलाई अलिकति भनौँ न झट्का चाहिँ लाग्यो यो विषयले।
नै मलाई केही पनि लागेको छैन, मलाई केही छोएकै छैन यो विषयले। म बरु के तपाईँलाई के भन्न चाहन्छु भने, मैले चाहिँ सुतेर बसेको थिएँ एक किसिमले भन्दा, अब अहिले पार्टीको स्थिति पनि त्यस्तै छ, म आरामसँग आराम गरेर बसेको छु होइन। साथीले मेरो नाम चर्चामा ल्याइदियो, मलाई खुसी लागेको छ।
तर नाम चर्चा फेरि बदनाम गरेर आयो नि त नाम त।
होइन, सुन्न, गुमनाम भन्दा बदनाम चाहिँ
तर नाम त नाम आयो होइन,
नाम त आयो, नाम त आयो नि।
आर्थिक चलखेलको पछाडिको कारण पनि त जोडिएर आयो नि त मान्यज्यू, यसले त राजनीतिमा तपाईँलाई घाटा गर्ला नि त।
गर्दैन, सुन्नुहोस्, यो कुरा कुनै दिन।